नमस्कार, क्यापिटल टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम क्यापिटल विशेष लिएर हामी उपस्थित भएका छौँ। आदरणीय समादरणीय दर्शकवृन्द, तपाईँले यो कार्यक्रम क्यापिटल टेलिभिजन HD, क्यापिटल FM लगायत देशका अन्य 34वटा एफएम स्टेसनहरूबाट र त्यसैगरी क्यापिटल टेलिभिजनको सीएमजी ग्रुपको मोबाइल एपबाट पनि विश्वभर एकै पटक एकैसाथ सुन्न, हेर्न, देख्न सक्नुहुनेछ। आदरणीय दर्शक, हामीले यो कार्यक्रम अलिकति विशेष ढङ्गबाट प्रस्तुत गर्दै आइरहेका छौँ। यसमा समाजका विभिन्न क्षेत्र वर्गमा काम गरिरहेका अनि यो माटोको सुगन्धलाई मन पराउने, राष्ट्र र राष्ट्रियतालाई छातीभित्र अँगाल्न सक्ने व्यक्तित्वहरूलाई हामीले बेला बेलामा प्रस्तुत गर्दै आइरहेका छौँ भने समग्र रूपमा विभिन्न पेसा, वर्ग, धर्म, क्षेत्र र पेसागत रूपले हेर्ने हो भने सबैको संयोजन हुने ढङ्गले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यसै प्रसङ्गमा आज हामीसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो एउटा उद्यमी व्यवसायी मात्र नभएर देशको माया गर्ने एउटा राष्ट्रवादी युवा हुनुहुन्छ, युवा राजनैतिक कर्मी हुनुहुन्छ। नागरिक शक्ति नेपाल भन्ने जुन राजनैतिक दल छ त्यस दलको काठमाडौँ जिल्लाको अध्यक्ष हुनुहुन्छ। उहाँका अरू धेरै पृष्ठभूमिहरू छन्, चाहे त्यो व्यापारिक क्षेत्रमा लागेर होस्, चाहे आफ्नो जन्मथलोमा आफ्नो मातृभाषा, मातृभूमि अनि आफू जन्मेको ठाउँप्रतिको आस्थामा गरिएका कामहरू हुन् अथवा व्यापार व्यवसायमा, विभिन्न उद्यमशील व्यवसायमा, सङ्घ सङ्गठनमा आबद्धित भइरहेका कामहरू थुप्रै उहाँबाट सम्पन्न भएका छन्। तर आज हामी त्यो विषयवस्तुभित्र पस्नुभन्दा अगाडि अलिकति यहाँहरूसमक्ष प्रस्तुत गर्न चाहन्छौँ कि देश एकदमै रोएको अवस्था छ, देश देशै खोज्नुपर्ने अवस्था छ। देशवासीहरूले नागरिक भएर नागरिकता खल्तीमा च्यापेर आफू कुन देशको नागरिक भइरहेको छु भनेर सोच्ने बेला भइसकेको छ। हामी हामीभित्रै हराएका छौँ, हाम्रा सम्पदाहरू मासिएका छन्, हाम्रो संस्कृति मासिएको छ अनि एकले अर्कोलाई दोषारोपण गर्दै अनि एकजनाले अर्कोजनालाई हिलो छाप्दै, एउटा पार्टीले अर्को पार्टीलाई सत्ताबाट तान्दै हुत्याउँदै गरेर साँच्चै नै भनौँ भने हाम्रो अस्मितामाथि हामी आफैले खेलबाड गरिएको अवस्था छ। दर्शकवृन्द, अब त भन्न अलिकति लाज पनि लाग्छ, फलानुले यसो गर्यो भन्नुभन्दा अगाडि मैले चाहिँ के के गरिरहेको छु, म चाहिँ कहाँ छु भनेर सोच्ने बेला भइसकेको छ। यसै प्रसङ्गमा आज हामीले एकजना युवा राजनीतिक कर्मीलाई निम्ताएका छौँ कार्यक्रममा। उहाँको पार्टी, उहाँ आबद्ध भएको पार्टी नागरिक शक्ति नेपालले अहिले एउटा कार्यक्रम लिएर देशव्यापी रूपमा आफूलाई लगिरहेको छ। काठमाडौँ जिल्लाबाट सुरु भएको त्यो कार्यक्रम अहिले विभिन्न जिल्लामा पुगिरहेको छ। उहाँहरूले राष्ट्रिय अस्मितासँग जोडिएका प्रश्नहरू उठाएर अनि त्यसै गरी राष्ट्र र राष्ट्रको चिनारीसँग जोडिएका विषयवस्तुलाई लिएर जनता समक्ष पुगिराख्नु भएको छ। जागरण अभियानमा लाग्नु भएको छ। पार्टीगत उन्नतिकरण भन्दा पनि राष्ट्रिय उन्नतिकरणतर्फ पार्टीलाई कन्भर्ट गरेका छौँ भनेर उहाँहरूले व्याख्या गरिराख्नु भएको छ। के हो त यो देशको शत्रु चिनो भन्ने अभियान कस्तो अभियान हो? यो अभियानको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। बेला भएको छ आजका हाम्रो अतिथि दीपक सिंह महर्जनज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्ने। दीपक सिंह महर्जनज्यूलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, अब यहाँ नागरिक शक्ति नेपाल भर्खरै अब लामो इतिहास छैन, नयाँ पार्टी, नयाँ दल, तपाईँ नयाँ शक्ति, नाम पनि गजब छ, नागरिकको शक्ति चाहिँ नेपाल, होइन त?
हजुर।
यसको काठमाडौँ जिल्ला जस्तो एउटा अत्यन्तै संवेदनशील अनि काठमाडौँ जिल्ला जस्तो अत्यन्तै प्रभावकारी क्षेत्रको अध्यक्ष हुनुहुन्छ। अहिले के गर्दैछ नागरिक शक्ति नेपाल?
नागरिक शक्ति नेपाल चाहिँ नि गठन हुनुभन्दा अगाडि हामीले मातृभूमिको लागि नेपाली भनेर एडभोकेसी, राजनैतिक एडभोकेसीको कामहरू गर्थ्यौँ। त्यसले चाहिँ के गर्थ्यौँ भने एउटा राजनीतिमा जान चाहने युवाहरूलाई चाहिँ नि एक किसिमको प्रशिक्षण दिएर, ट्रेनिङ दिएर भोलि राजनीतिमा जाँदाखेरि कुनै पनि विषयमा मलाई थाहा भएन, मबाट गल्ती भयो भन्ने अवस्था सिर्जना नहोस् भन्नका लागि एडभोकेसीको कामहरू गर्थ्यौँ, प्रशिक्षणको कामहरू गर्थ्यौँ। हामीले त्यो विगत लामो समय 4-5 वर्ष गरिसकेपछि त्यहीँ बसेका साथीहरूबाट एउटा के माग आयो भने अब हामीले प्रशिक्षित त गऱ्यौँ, तर प्रशिक्षित गरेपछि फेरि त्यही दलहरूमा गएर राजनीति गर्दाखेरि त त्यही दलहरूले त परिवर्तन लिएर आउने सम्भावना देखिएन।
देखिएन।
त्यसको लागि त नयाँ शक्ति नै चाहिने भयो, नयाँ विचार बोकेका साथीहरू नै चाहिने भए, त्यो चाहिँ नि हामीबाटै निर्माण गरौँ न त भन्ने एउटा ठुलो आवाज निस्किसकेपछि अनि हामीले भर्खरै एक वर्ष अगाडि नागरिक शक्ति नेपाल भनेर गठन गऱ्यौँ। यो नागरिक शक्ति नेपालले चाहिँ नि अहिले के गर्दैछ त भन्दाखेरि अहिले पृष्ठभूमिमा हजुरले भन्नुभयो, अहिले हाम्रो देशको धर्म, संस्कृति, सभ्यताहरू मासिँदै गएका छन्, दैनिक हजारौँ मानिसहरू विदेश पलायन भइरहेछन् र यहाँ बसेकाहरूले पनि पुलिस प्रशासन पनि खत्तमै छ भन्ने एउटा भाष्य निर्माण गरेका छन्, वकिल पनि खत्तमै छ, टिचर्सहरू पनि खत्तमै छन्, कर्मचारी खत्तमै छन् भनेर यस्तो भाष्य निर्माण गरेको छ कि यो नेपाल भनेको चाहिँ मानिस बस्न लायक ठाउँ होइन भन्ने ठाउँमा पुर्याइदिएको छ।
कर्मचारी खत्तमै छन्।
अब
त्यो गलत भाष्य प्रयोग गरेर आफूले आफूलाई खसालेर अरूलाई मौका दिइरहेछ।
हजुर अरूलाई मौका दिइरहेछ। अब यसबाट के हुन्छ त भन्दाखेरि भोलि यहाँका युवाहरू चाहिँ नि विदेश पलायन भइरहेछन्। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अहिले तपाईँ न्यु रोड जानुभयो भने अब न्यु रोड न्यु रोड रहेन, नयाँ सडक नयाँ सडक रहेन कि नयाँ सडक भइसक्यो। त्यहाँ हेर्नुभयो भने त्यहाँ छिमेकी दाजुभाइहरूले भरिसके।
हाम्रा छिमेकी दाजुभाइ धेरै भइसके।
अब हिजोको दिनमा त्यहाँको व्यापार भनेको नेवार समुदायको हातमा थियो। नेवार समुदायको हातमा व्यापार हुँदाखेरि के फाइदा थियो त भन्दाखेरि उहाँहरू यहीँ बस्नुहुन्थ्यो, नेपालको अर्थतन्त्र नेपालीको हातमा थियो, त्यसले गर्दाखेरि हाम्रो धर्म संस्कृति सभ्यताहरू जोगिएका थिए। तर अब त्यो व्यापार बिस्तारै बिस्तारै गैर नेपालीको हातमा गएपछि चाहिँ नि अब हाम्रो धर्म संस्कृति जोगाउने कसले? किनकि धर्म संस्कृति जोगाउन सभ्यता जोगाउनलाई त पैसा चाहिन्छ, वित्तीय चाहिन्छ।
वित्तीय व्यवस्थापन राम्रो हुनु पर्यो।
अब वित्तीय व्यवस्थापनमा हामी खस्किँदै गयौँ, नेवारले आफ्नो व्यापार छोड्दै गए र त्यो ठाउँमा चाहिँ नि हाम्रो मित्र राष्ट्रका साथीहरूले भरिँदै गए। यो कारणले गर्दाखेरि चाहिँ नि अब नेपालमा चाहिँ यस्तो अवस्था सिर्जना हुन लाग्यो कि नेपालीहरू नै नबस्ने। अनि त्यो भइसकेपछि होइन, हामी जस्तो युवाहरू जो यहाँ बसेर काम पनि गरिरहेका छौँ, व्यवसाय पनि गरिरहेका छौँ र सक्षम पनि भइरहेका छौँ, यहाँ बस्न पनि सकिन्छ र यहाँ यो देशलाई बनाउने काम अभिभार पनि हाम्रै हो भनेर चाहिँ नि हामीले यो पार्टीलाई गठन गऱ्यौँ र यो पार्टीले चाहिँ नि अहिले हाम्रो एउटा देशको शत्रु चिनौँ। एक नेपाली बोल्दैमा पनि नेपाली भइँदैन रहेछ कि, नेपाली पोसाक लाउँदैमा, नेपाली गीत गाउँदैमा होइन नेपाली भइँदैन रहेछ।
दौरा सुरुवाल टोपी लाउँदैमा नेपाली भइएन।
किनभने विभिन्न शक्तिहरूको चाहिँ नि एउटा क्रीडास्थल जस्तो नेपाल भइसकेको छ। त्यो क्रीडास्थल जस्तो भइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने हिजोको दिनमा सत्तामा पुग्नका लागि, आफू इस्टाब्लिस्ड हुनका लागि धेरै कुराहरूमा सम्झौता गरेर हाम्रा नेताहरूले आउनुभयो। अब उहाँहरूबाट परिवर्तन गर्न सम्भव देखिएन। नदेखिएपछि अब अहिले हामीले देशको शत्रु कसलाई भन्ने त भन्दाखेरि ती ती तत्त्वहरू जो नेपालमा बसेर नेपाली नभइकन विदेशीका लागिहरू काम गर्छन् त्यसलाई हामीले देशको शत्रु मानेका छौँ, होइन? शिक्षकले नपढाइकन पढाउने बाहेक अरू काम गर्छ भने शिक्षकलाई हामीले देशको शत्रु मान्नुपर्ने हुन्छ। एउटा न्यायालयमा बसेर न्यायमूर्तिले देशको हितमा फैसला नगरिकन विदेशीको हितमा फैसला गर्छ भने
अथवा उचित न्याय दिँदैन भने
दिँदैन भने उहाँलाई हामीले देशको शत्रुको रूपमा परिचय जनतामाझ नङ्ग्याउनु पर्ने हुनसक्छ। यस्तै किसिमले भएका विकृतिहरूलाई नङ्ग्याउनको लागि चाहिँ नि हामीले एउटा गठन भयो र यसले देशको शत्रु चिनौँ भनेर हामीले कार्यक्रम लिएर आएका छौँ।
नागरिक शक्ति नेपाल गठन भयो भनेर कार्यक्रम ल्याउनु भयो। अब दीपकजी, यो कस्तो भने यहाँले भनिसक्नु भएको छ, नयाँ सडक अथवा न्यु रोड भन्ने बित्तिकै नेपाल काठमाडौँको मुटु, काठमाडौँको गर्व मात्रै होइन, समग्र नेपालीहरूले गर्व गर्थे, किनकि त्यो एउटा इतिहाससँग पनि जोडिएको छ। त्यहीँ नै बसन्तपुर दरबार छ।
हजुर हो,
हाम्रो चाहिँ अहिलेको योभन्दा अगाडि जुन अब व्यवस्था थियो, राज संस्था थियो, त्यसको प्रादुर्भाव भएको ठाउँ कुमारी, हाम्रो जीवित देवी कुमारी रहेको ठाउँ, धेरै आस्थाको केन्द्र, अब विश्व सम्पदा सूचीमा परेको ठाउँ होइन। अहिले यहाँले भन्नुभयो त्यो चाहिँ भाषा नै परिवर्तन भइरहेछ, किनकि त्यहाँको माहौल, त्यहाँको जनसङ्ख्या, त्यहाँको वातावरणै अर्को भयो। त्यो एउटा उदाहरण भयो। देशमा तपाईँको जहाँनिर हाम्रो अब हिन्दू धर्म मान्ने समुदाय भएको ठाउँमा हिन्दू मठ मन्दिर बढी थिए, बौद्ध धर्म मान्नेहरूको ठाउँमा बौद्ध मठ मन्दिर बढी थिए, इस्लाम थिए अथवा मुस्लिम थिए, विभिन्न थिए नि त, हामी त सबै एकत्र मिलेर बसेका थियौँ। तर अहिले के भयो त, त्यही धर्मभित्र बसेर त्यसकै विरुद्धमा खेल खेल्ने, पैसाको आडमा, पदको आडमा यो जमात बढ्यो। यहाँले भन्नुभयो भने हामी त्यसको विरुद्धमा है मातृभूमि जोगाउनुपर्छ, माटो जोगाउनुपर्छ, राष्ट्रमा हामी गर्न सक्छौँ होइन। हाम्रा नेताहरूले के भने त जता नै असफल छ भन्छन् नि, तर तपाईँहरू भन्दै हुनुहुन्छ असफलता केहीमा पनि छैन, हामी यही माटोमा बसेर सफल हुन सक्छौँ। परिवर्तन केमा ल्याउनु पर्यो त? आफ्नो स्वभाव, काम र सोचमा।
हजुर
यहाँहरूले युवाहरूलाई समेटेर काम त गर्नुभयो, देशको शत्रु चिनौ भनेर काठमाडौँबाट त्यो कार्यक्रमलाई सुरुवात गर्नुभयो, अहिले जिल्ला जिल्लामा पुर्याउनु भएको छ।
हजुर।
अहिले हामी कुन जिल्लामा गर्दैछौँ?
अब यस्तो छ, अहिले हामीले काठमाडौँबाट सुरुवात गरिसकेपछि यो जिल्ला जिल्लामा कार्यक्रम पनि गर्ने र हाम्रो सङ्गठन पनि विस्तार गर्ने क्रममा छौँ।
ए ए ए अँ अँ
अहिले हामीले पोखरामा गऱ्यौँ, अहिले हामीले वीरगन्जमा गऱ्यौँ, वीरगन्जको एउटा ठुलो समूह, मधेसी समूहहरू पनि कस्तो भने आफ्नै भूमिमा उनीहरू चाहिँ नि पराई भइरहेछन् होइन।
पढाइ भइरहेछन् हो।
र काठमाडौँले उनीहरूलाई हेर्ने दृष्टिकोण जहिले पनि चाहिँ नि विदेशीको रूपमा हेरिरहेका छन्। उनीहरूले एउटा ठुलो पीडा बोकेर बसिरहेका समूहहरू पनि अहिले हामीसँग आबद्ध भएका छन्। उनीहरू पनि कस्तो छ भने आफ्नै ठाउँमा अल्पमतमा पर्ने डर भइरहेको छ।
हो, नेपाली नागरिकता बोकेर नेपाली होइन भन्ने खालको भइरहेछ नि त।
त्यस कारणले हजुर त्यो कारणले गर्दा हजुर त्यो कारणले गर्दाखेरि चाहिँ नि हामीले त्यहाँ कार्यक्रमहरू गर्दैछौँ र अहिले हामीले प्रत्येक वडामा सानसानो इकाइहरू मार्फत पनि यो कार्यक्रमहरूलाई विस्तार गरिरहेका छौँ। अब यो कार्यक्रम विस्तार गरेनौँ र यो कार्यक्रम यसरी हामीले युवालाई समेट्न सकेनौँ र कसैले पनि एउटा चाहिँ नि एउटा यसको अग्रसरता लिएनन् भने चाहिँ नि यो देश चाहिँ नि भोलि गएर चाहिँ नि हामी छिटै 10 वर्षभित्रै नै औपनिवेशमा जाँदैछौँ होइन। किनकि युवाहरू गुमाउँदैछौँ।
हामीले आफ्नो स्वतन्त्रता गुमाउँदैछौँ।
यो यसो देशको शत्रु चिनौँ भन्दाखेरि चाहिँ तपाईँले एउटा कस्तो लाग्छ भने यो त भावनात्मक कुराहरू जस्तो लाग्छ होइन, शब्द त भावनात्मक छ जस्तो लाग्छ। तर देशको शत्रु चिनौँ भन्दाखेरि यो भावनात्मक शब्दमा पनि यसको आन्तर्यमा चाहिँ नि गहिराइमा चाहिँ नि यो राजनीति नै छ होइन।
गहिराई गहिराई।
अब जहाँ जहाँ हाम्रो समृद्धि, हाम्रो सम्पन्नता, हाम्रो विकासलाई बाधा पुग्छ र बाधा पुर्याउने तत्त्वहरू छन्, तिनीहरूलाई नै हामीले देशको शत्रु भन्ने र हिँड्छौँ।
त्यो त यहाँले अघि भन्नुभयो नि, अहिले एउटा भाष्य कायम गरिएको छ, सबै क्षेत्रमा लाग्ने मान्छेलाई अर्को क्षेत्रकोले चोर भन्ने, फटा भन्ने, होइन, अनि दाग देखिहाल्ने।
फटामा हजुर
हेर्नुहोस् है, राम्रो लुगा लगायो भने ठगे चोरे भन्ने, नराम्रो लगायो भने गन्दै नगन्ने। यो प्रवृत्ति हामी कहाँमा भएपछि यहाँले के भन्नुभयो त भन्दा हामीले त्यो भाष्यलाई अन्त गर्नको लागि फटा जहाँ पनि हुन सक्छन्, गल्ती जहाँ पनि हुनसक्छ, त्यसलाई देशको कानुन छ, हामी विधिको शासनमा बस्छौँ, त्यो अनुसार कारबाही हुनु पर्यो, तर सबैलाई एउटै भाषामा मोल्नु चाहिँ भएन। यदि त्यस्तै गरियो भने के हुने भयो त भन्दा भोलि हामीलाई त्यही भाष्य नै राष्ट्रिय भाष्यको रूपमा अगाडि भएर हामी अरूको अधीनमा बस्न पाउने भयौँ।
अधीनमा बस्नुपर्छ।
यहाँले भन्नुभयो। मलाई पनि कस्तो अनुभूति भइरहेको छ भने यहाँलाई यहाँबाट मैले जान्न चाहेको कुरा चाहिँ अहिले जुनसुकै क्षेत्रमा पनि खराबी मात्रै औँलाइन्छ है, तर यहाँहरू जस्तो युवा, तपाईँ त विदेशी भूमिमा जागिरको लागि त कहिल्यै जानु भएन। तपाईँ जुन माटोमा जन्मिनुभयो, जुन ठाउँमा जन्मिनुभयो, तपाईँ काठमाडौँको त टिपिकल नेवार समुदायको मान्छे होइन त, त्यही काठमाडौँमा आफू जन्मेकै सेरोफेरोमा बसेर उन्नति गर्नुभएको छ नि त, प्रगति गर्नुभएको छ होइन, राजनीति पनि गर्दै हुनुहुन्छ, आफ्नो व्यवसाय पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर
यदि दीपक सिंह महर्जन यो माटोमा, यो धरतीमा, यो काठमाडौँमा टिकेर काठमाडौँ मेरो गौरव हो भन्न सक्छ भने अरू मान्छेले नसक्ने बनाउने चाहिँ कुन तत्त्व रह्यो? त्यो तत्त्व चाहिँ हाम्रो शत्रु हो भन्ने यहाँको ठम्याइ हो नि त होइन।
हजुर हो
जस्तै विद्यालयमा काम के हुनुपर्छ त? पढाउनुपर्छ, पढ्नुपर्छ। शिक्षकले पढाइको बदला अर्को काम गरिदिन्छ अथवा आफ्नो अनुकूलतामा व्यवसायीकरण गर्छ भने त्यो शत्रु हो।
हजुर
तपाईँ व्यवसायी हुनुहुन्छ, व्यवसायीको धर्म के त भन्दा खालि डुप्लिकेट बेच्ने अथवा नाफाखोरी मात्रै त होइन नि त। व्यवसायीको धर्म के त भन्दा व्यापार गर्ने, आफू नाफा कमाउने, अरूलाई सेवा दिने।
हजुर
यदि उसले सेवा दिनमा बदमासी गर्यो भने त्यो देशको शत्रु हो। यहाँहरूको भाषा यही भयो नि त।
हजुर हो।
त्यसो भए एउटा यस्तो बताइदिनुहोस् न त, कुन त्यस्तो क्षेत्र छ जहाँ शत्रु छैन होला यति बेला?
होइन होइन, हेर्नुहोस्, त्यसरी हेऱ्यौँ भने चाहिँ समग्रतामा जहाँ पनि यो हाम्रो नेपालमा मात्र होइन, यो कुरा संसारभरि नै तपाईँले हेर्नुभयो भने धर्म छ भने अधर्म पनि छ होइन,
संसारभरि छ। छ,
पुण्य छ भने पाप पनि छ होइन, जहाँ पनि यो मिसिएरै आउँछ कि।
पाप पनि छ।
तर हामी आफू चाहिँ के हौँ त भन्दाखेरि यदि हामी यो देशको माया गर्छौँ भने अहिले हिजो अस्ति भर्खरको एउटा हजुरलाई मैले घटना भन्दैछु। एउटा पार्टीको एउटा नेत्री है, एउटा नेत्री गएर विदेशमा आफ्नो सन्तान जन्माउनको लागि विदेशमा उहाँले चाहिँ नि डेलिभरी गर्न विदेश जानुभयो है।
हजुर, को लागि जानुभयो। जानुभयो।
त्यो नेत्रीले के सोच्नुभयो होला त भन्दाखेरि आफ्नो सन्तानको भविष्य सोच्नुभयो नि। अब हामी त्यस्ता मानिसलाई विश्वास गर्छौँ जसले मेरो सन्तानको भविष्य बनाइदिन्छ भनेर त्यो नेत्रीलाई विश्वास गर्छौँ जसलाई आफ्नो सन्तानको भविष्यको सुरक्षाको लागि विदेश जान्छ। भन्न खोजेको के हो भने यहाँ चाहिँ नि केही पनि हुँदैन है भन्ने कुरा चाहिँ नि एकदमै ठुलो रूपमा उठाइदिँदैछन् हरेक क्षेत्रबाट। पत्रकारहरूले पनि त्यही हिसाबले यहाँ त केही छैन, जहाँ गयो घुस दिनुपर्छ, जहाँ गयो अनियमितता छ होइन, सबै खराब छन्, हरेक कुरा महँगी त्यस्तै छ, हरेक कुरामा हामी परनिर्भर छौँ, यहाँ त केही हुँदैन, जीवन सुरक्षित हुँदैन होइन भन्ने हिसाबले चाहिँ नि युवा पलायन भइरहेको छन्।
सबै खराब छन्।
तर यसरी पलायन भइरह्यो भने कोही कोही आउनुपर्छ नि यो देश बनाउनलाई।
कोही त उभिनु पर्यो।
भोलि त हेर्नुहोस्, भुटानी शरणार्थी आए होइन, तिनीहरू किन नेपाल आए, किन इन्डियामा गएनन्, किन बङ्गलादेश गएनन्? छिमेकी हुन् नि उनीहरू पनि, किन बङ्गलादेश गएन, किन इन्डिया गएन, किन अन्त गएन, किन नेपाल आए भने कुनै न कुनै टाइममा त उनीहरू नेपाली थिए नि, नेपालका थिए, थाकथलो त यहीँ थियो नि, त्यो भएर यहाँ आए होइन।
यहीँ थियो।
कुनै न कुनै बेला उनीहरूले पैसा कमाउला, सम्पन्नता पाउला यहाँबाट गएकाहरूले। रवि लामिछाने नै हेर्नुहोस् न, आखिर एक दिन न एक दिन त देश पोलेर यहाँ आउनु पर्दो रहेछ त होइन।
पर्दो रहेछ नि त। ऊ असफल भएर त आएको होइन, कमाइ त थियो, रविजीको कमाइ त थियो होइन।
अनि उहाँलाई पनि कमाइ, उहाँले भन्नुभयो $1 लाख मैले स्यालेरी छोडेर आएको भन्नुभयो, मान्ने हो भने।
उहाँको भनाइलाई आधार मान्ने हो भने अनि
तर मैले भन्नु खोजेको कुनै न कुनै दिन त देशले माग्, देश दुख्छ, देश दुख्दो रहेछ होइन।
माग्दो रहेछ, देश चाहिँदो रहेछ, देश दुख्दो रहेछ।
अनि देश दुखेपछि यो भनौँ न 3 पुस्ता 4 पुस्ता म्यानमारमा बसेका अस्तिका सङ्गीत प्रेमी भाइ बहिनीहरू आउनुभयो, उहाँहरू जाँदाखेरि रोएको देखेर हाम्रो रुम मन रोयो होइन।
हो, आउनुभयो। हो,
उहाँ कति राम्रो नेपाली बोल्नुभयो, उहाँ बसेर पनि नेपाललाई कति राम्ररी उहाँले रिप्रेजेन्ट गरिरहनु भएको रहेछ।
हो,
कहीँ न कहीँ त देश दुख्दो रहेछ नि होइन, कसै न कसैले त बनाउनु पर्दो रहेछ नि। अनि यो ठाउँलाई हामी सबैजना गइदिएर भोलि ती गएका साथीहरूका लागि पनि बस्ने ठाउँ त चाहिँदैन, भोलि आउने ठाउँ त चाहिँदैन, त्यसको लागि पनि हामी यहाँ बस्नुपर्छ। म तपाईँलाई एकदम राम्रो कुरा भनौँ, हेर्नुहोस् यहाँ यति धेरै अवसरहरू छन्, तपाईँ जुन क्षेत्रमा जानु त्यही क्षेत्रमा अवसर छ। किनकि यहाँ भनेको तपाईँको धेरै ठुलो लगानीहरू आइसकेको छैन। तपाईँ हरेक क्षेत्रमा जाँदाखेरि तपाईँलाई सम्भावना छ। यहाँ सम्भावना देखेर त सानो तरकारी बेच्नेदेखि लिएर होइन ठुलो होटलसम्ममा छिमेकी राष्ट्रबाट मान्छेहरू आइरहेछन् नि।
सबै आइरहेछ, लगानी आइरहेछ।
सानो तरकारी बेच्ने 2 लाख 1 लाख रुपियाँ 50,000 रुपियाँको काम गर्न पनि किन हामी चाहिँ गर्दैनौँ र त्यसको लागि पनि इन्डियादेखि मान्छे आउँछ हो किन भन्नुहोस् त? हामी गरौँ न त्यो काम, त्यसमा छ त अवसर।
तरकारी साइकलमा तरकारी बेच्नु हुन्छ, हामीले हुँदैन त भन्ने कुरो पनि हो नि त।
हेर्नुहोस् 20,000 रुपियाँ, हजुर मेरो आफ्नै भोगाई, मेरो आफ्नै कार्यालयमा काम गर्ने मानिसलाई मैले 30,000 रुपियाँ स्यालेरी दिँदाखेरि ऊ यहाँ बस्दैन, 35,000 रुपियाँ पनि कमाउँदैन, दुबई गइदिन्छ।
दुबई गइदिन्छ।
हेर्नुहोस् 30,000मा फ्यामिलीमा बसे त राम्रो हो नि होइन।
अनि आफ्नो घरमा बसेर आफ्नो माटोमा अनि
अब तर यो कुरा किन भयो त भन्ने पनि छ। फेरि यो कुरा किन भयो त, यो भाष्यले गर्दा मात्र भएको हो त, राजनीति एकदम सफा छ त भन्ने पनि हो।
हाम्रो नीति सफा छ त
हाम्रो नीति सफा छ त, त्यही नीतिको परिवर्तनको लागि नै हाम्रो जन्म भएको।
नागरिक शक्ति नेपाल जन्मियो।
अब हजुर, अब हेर्नुहोस् है, अब हिजोकाले गर्दैन भन्ने कुरा त देखियो नि, अहिले त रिजल्टमा देखिरहेछौँ नि हामीले होइन। आजकालले गर्दो रहेछन् भन्ने कुरा त न्यु रोडबाट पनि प्रमाणित भइरहेछ नि होइन। जस्तो बालेनजीले जुन गर्नुभयो, हिजोको दिनमा हामीले बालेनजीलाई बोकेर हिँडेका हौँ नि, नागरिक शक्तिले बोकेको हो कुनै टाइममा होइन।
हो, पक्कै पक्कै पक्कै।
उहाँले गरेर देखाउनु भयो नि, स्वतन्त्र रूपमा गरेर देखाउनु भयो।
चाह्यो भने हुँदो रहेछ।
आज चाह्यो भने हुँदो रहेछ भन्ने कुरा त देखियो नि।
तर त्यही रहेछ नि त, बालनजीले गर्नलाई न्यु रोडमा अन्तबाट माटो ल्याए त छैन, अन्तबाट बिल्डिङ ल्याए पनि छैन, होइन, अन्तको पैसा ल्याए पनि छैन।
हजुर हजुर
न्यु रोडमा जे गर्नुभयो, काठमाडौँमा जे गर्नुभयो, जे भइरहेछ त्यहीँकै स्थानीय स्रोतै प्रयोग भयो नि त, त्यहीँकै मान्छे हुन् नि त।
हजुर, त्यही भएर मूल सफा हुनुपर्छ। मूल सफा भएपछि त्यो थोरै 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 हुने फोहोरहरू पनि सफा हुँदै जान्छ र तलसम्म नै सफा हुन्छ भन्न खोजेको चाहिँ यो हो होइन। तपाईँ अब भन्नु न, एउटा गृहमन्त्री आउँछ, जाबो इन्सपेक्टरको सरुवा गर्नलाई पैसा खाइदिन्छ भने त त्यसलाई त त्यो सहीले पनि मान्दैन नि त्यो गृहमन्त्रीलाई होइन। त्यहाँ माथि नै बढी नै कडाइ गर्ने हो भने, माथिबाट नै एकदमै सिधाले भ्रष्टाचारको गन्ध आउन नदिने हो भने त तलसम्म त्यो प्रवाह हुन्छ र तलसम्म नै चाहिँ नि जनताको डेलिभरीमा पनि एकदमै त्यसले असर गर्छ भन्ने कुरा अहिले काठमाडौँ महानगरपालिकाले देखाइदिएको छ होइन।
देखाइदियो, देखाइदियो। यो चाहिँ एकदमै हो, किनभने जस्तै तपाईँको यहाँ चाहिँ एउटा डिजीले गल्ती भयो भनेर बाहिर न्युज प्रमाणसहित आइरहँदा चाहिँ मन्त्रालयले सेफ गरिदिन्थ्यो, होइन, जोगिन्थे। अनि अरूले चाहिँ खानु हुँदैन, गर्नु हुँदैन भन्दा पनि खान सकिँदो रहेछ भन्ने भाष्य भइरहेको थियो।
हजुर
नगरपालिकाको प्रमुखले त के गर्नुभयो त महानगरले भनेदेखि आफ्नै विभागीय प्रमुख, आफ्नै प्रशासकीय अधिकारी अधिकृतलाई चाहिँ कारवाही गरेर देखाइदिनु।
हजुर, हुँदो रहेछ होइन, चाह्यो भने हुँदो रहेछ, चाह्यो भने गर्न सक्ने अवस्था रहेछ भन्ने कुरा।
यसले हुँदो रहेछ नि त, चाह्यो भने, होइन, रहेछ।
अब यही हेर्नुहोस् है, अब हामी त नयाँ दल हौँ, भोलि अहिलेसम्म सत्ता उसमा पुगेका पनि छैनौँ, कुनै
तपाईँ नीति निर्माणमा पुग्नु भएको छैन।
नीति निर्माणमा पुगेका पनि छैनौँ, कुनै हामीले त हाम्रो निर्णयले कुनै असर गर्ने पनि होइन होला। तर अहिले जति पनि ठुला दल भनिएकाहरू छन्, यदि उनीहरूले सचिएनन् भने त भोलिको दिन त उनीहरूलाई त निकै कठिन छ नि, छैन त?
पक्कै।
हेर्नुहोस् त, अब त्यसको लागि पनि उनीहरू पनि सच्चिन कोसिस गर्दैछन्। के कारणले त भन्दाखेरि नयाँले यदि यो बालेनको ठाउँमा अर्को आइदिए भए, हर्कोको ठाउँमा अर्को आइदिए भए, उता गोपी हमालजीको ठाउँमा अर्को आइदिएको भए यो भाष्य अझ मजबुत हुन्थ्यो कि यहाँ केही गर्न सकिँदैन भन्ने भाष्य अझ मजबुत हुन्थ्यो। अब यो समूह आइसकेपछि चाहिँ नि स्थापित शक्तिलाई पनि के भयो त भन्दाखेरि अब हामीलाई टक्कर दिन सक्ने शक्ति छ है, भन्ने, अब हामी सचेनौँ भने हामी सकिन्छौँ भन्ने कुरा उहाँहरूलाई पनि भइसक्यो है।
अब हामी सच्चियौँ,
त्यो कारण उहाँहरू पनि सच्चिने प्रक्रियामा हुनुहुन्छ।
उहाँहरूलाई चाहिँ त्यो डर
तर उहाँहरू किन सच्चिन सक्नुहुन्न त? सच्चिनको लागि त किन सक्नुहुन्न त भन्दाखेरि नुनको सोझो पनि गर्नुपर्ने छ क्या, होइन? खाएको ठाउँको नुनको सोझो पनि गर्नुपर्ने छ।
तर खाइसकेको पचाउनु पनि त छ नि,
अनि त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ नि सच्चिन अलिक गाह्रो छ। त्यस कारणले अब आउने पुस्ताले होइन, अब आउने इलेक्सनमा भनौँ अथवा इलेक्सन होला कि नहोला है, अब त्यो समयमा चाहिँ नि निर्णायक भूमिकामा युवाहरू बस्नुपर्छ, यहीँ बसेर यहीँ गर्नुपर्छ।
गाह्रो छ।
हाम्रो देश हामीले नै बनाउने हो राजनजी, अरूले बनाउँदैन।
हिजोको दिनमा दीपकजी काठमाडौँमा अर्कै झन्डा बोकेर हिँड्नुहुन्थ्यो है।
हजुर
युवा शक्ति बीचमा निकै प्रचलित नाम थियो दीपक सिंह महर्जन भनेपछि अलिकति जुझारु प्रकृतिको, अन्याय सहन नसक्ने है, अनि कतै पनि माटोको माया चाहिँ अलि बढी गर्ने युवाको रूपमा तपाईँ चिनिनुहुन्थ्यो।
हजुर
लामो समय बस्नुभयो, नेतृत्व तहमा पुग्ने बेलामा त्यहाँ छाडेर फेरि अर्कोतिर आउनुभयो है, सायद केही नमिलेर नै आउनुभयो नि।
हजुर
मैले यहाँलाई जोड्न खोजेको चाहिँ अहिले प्रत्येक घर घरमा तपाईँले भने जस्तै कुरा हुन्छ, हाम्रो देश कहाँ छ, गलत भाष्यको कारण केही पनि गर्न सकिएन, कसरी बाहिर जाने, अथवा यहीँ बस्यो भने काम गरेर परिश्रम गरेर नियमभित्र बसेर होइन, कसरी हुन्छ धेरै आर्जन गर्ने। यो गलत कुरा भइरहेको बेलामा दीपक सिंह जस्तो मान्छे गरेको त हाम्रा युवाहरूले देखिरहेका छन् नि त, शिक्षित पनि छन्, उहाँहरू चाहिँ अझै पनि त्यो झोला बोकेर अन्धभक्त भएर कालो चस्मा लगाएर हिँडिरहेको देख्दा तपाईँको मनमा के हुन्छ?
हजुर।
पीडा हुँदैन?
हेर्नुहोस्,
यो नबुझ्ने कारण चाहिँ हुन त यसले भनिसक्नु भएको छ नुनको सोझो होला, तर सबै नुन खान पाएका पनि त छैनन् नि त फेरि।
यस्तो हुन्छ हजुर, यस्तो हुन्छ। कस्तो भने एउटा हरेक कुराको एउटा समय हुन्छ कि। म जुन बेलामा युवा भएँ 2046 सालमा त म धेरै सानै थिएँ।
मान्छे समयमा आइपुगेको
62-63को आन्दोलनलाई सफल बनाउनलाई थुप्रो लागियो।
लाग्यो।
म जुन सङ्गठनमा थिएँ त्यो सङ्गठनले मलाई अन्याय गरे पनि होइन, हेर्नुहोस् होइन, किनभने त्यो सङ्गठन भनेको के थियो भने पैसा दिने टिकट लिने सङ्गठन थियो होइन, पैसा दिने राजदूत लिने सङ्गठन थियो होइन, र म पैसा दिन सक्ने सक्षम पनि थिएँ हेर्नुहोस् होइन। 2-4 करोड रुपियाँ दिएर राजदूत लिन नसक्ने मान्छे होइन म, होइन, लिन सक्ने हो। तर म एउटा राजदूत भएर अथवा म एउटा सभासद भएर अथवा म एउटा मन्त्री भएर परिवर्तन त हुँदैन नि होइन। म त 2 करोड रुपियाँ दिएको छु, 2 करोड उठाउनु 4 करोड उठाउनुतिर लाग्छु होइन।
हो हो, त्यो सौदा असुल्न लाग्नुहुन्छ।
समग्रमा आमूल परिवर्तन चाहिँ कसरी गर्ने त भन्दाखेरि आमूल परिवर्तन गर्नको लागि युवामा चेतनाको स्तर बढाउनुपर्छ भनेर गयौँ क्या हामी। युवाको चेतनाको स्तर कसरी बढाउने त भन्दाखेरि हामीले राजनैतिक एडभोकेसी गर्ने, हामी पार्टी सार्टी नखोल्ने भन्ने थियौँ, राजनीतिक एडभोकेसी गर्ने र युवालाई एउटा जागरुक होइन युवा बनाउने, राजनीतिमा सचेत युवा बनाउने र भोलि भोट दिनु पर्दाखेरि पनि राम्रोलाई छान्ने हिसाबले भोट दिने बनाउने भनेर हामी त्यसरी लागिरहेको थियौँ। त्यसरी लाग्दा लाग्दै हाम्रो एउटा ठुलो समूहले चाहिँ नि होइन अब यो देशको नेतृत्वै गर्नुपर्छ हामीले भन्ने हिसाबले चाहिँ नि हाम्रो
पार्टी गठन भयो।
पार्टी गठन भयो।
ए हजुर,
र अहिले हामीले तपाईँलाई भनिदिउँ, हामी यति सानो समयमा हेर्नुहोस्, एक वर्ष पनि भएको छैन हामी गठन भएको, यति सानो समयमा हामीले 34वटा जिल्ला गठन गरेका छौँ।
है जिल्ला समिति 34वटा भइसक्यो।
र जिल्ला समितिका साथीहरू यति जुझारु छन्, यति ऊ छन्, हरेक कुरामा उहाँहरूको पहिलो दृष्टि हुन्छ। त्यहाँ केही गडबड भयो भने हामीसँग तुरुन्तै ऱ्यापिड एक्सन फोर्स छ, हामी तुरुन्तै कारवाहीमा जान्छौँ।
है
यहाँ काठमाडौँमा पनि त्यही छ। हामी कुनै म्यान पावरमा गलत भइरहेछ, कुनै स्वास्थ्य उसमा गलत भइरहेछ, हस्पिटलमा गलत भइरहेछ, स्कुल कलेजमा गलत भइरहेछ, हाम्रो ऱ्यापिड एक्सन फोर्स तुरुन्तै जान्छ र कारवाही गर्छ।
ए भनेपछि त्यहाँ पुग्नुहुन्छ तपाईँहरू।
हजुर,
अनि त्यहाँ चाहिँ तपाईँहरूले अब त्यसरी पुगिरहँदा होइन, जस्तै मान्नुहोस् कुनै ठाउँमा गलत भयो भने सूचना तपाईँलाई आयो, तपाईँ त्यहाँ पुग्नुहुन्छ। त्यहाँ पुग्दाखेरि न्याय र निसाफ दिने क्रममा त फेरि यही कानुनको सहायता लिनु पर्यो नि त, किनभने हामीले कानुन अनुसारै गर्नुपर्छ,
होइन, कति कति ठाउँमा चाहिँ कानुनको सहायता नलिकन त हुँदै हुँदैन, हेर्नुहोस्, उपाय नै छैन।
उपाय नै छैन।
तर कति ठाउँमा चाहिँ नि एउटा डायलग्सले, कुराले पनि मिल्छ।
समझदारी पनि हुन सक्छ।
जब तपाईँ समझदारी पनि हुनसक्छ र हामी सकभर समझदारी गराउँछौँ, भएन भने हामी कानुनको कटघरामा उभ्याउँछौँ, होइन? अब कानुनको कटघरामा उभिएर पनि
भनेपछि नागरिक शक्ति नेपाल र दीपक सिंह महर्जन जस्ता जुझारु युवाहरू भएको सङ्गठनबाट चाहिँ गल्ती कुरा चाहिँ गल्ती नै हुन्छ, सही सही नै हुन्छ है, पक्ष लिनुहुन्न।
गल्ती नै हुन्छ, गल्ती सही सही नै हुन्छ, गल्ती गल्ती नै हुन्छ, पक्ष लिइँदैन।
भोलि तपाईँको पार्टीमा आबद्ध भएको कुनै मान्छेले गल्ती गर्यो, त्यति बेला यो त मेरो पार्टीको भनेर अहिलेका ठुला पार्टीहरूले गरिरहेछन् नि त, होइन?
हजुर,
हामी देखिरहेछौँ यहाँ त छर्लङ्ग छ, आफ्नो पार्टीकोलाई बचाउने अरूलाई फसाउने काम त सबैले गरेका छन्। अब यसको त्यसको नाम लिनु जरुरी नै छैन। यहाँको पार्टीले त्यो गर्छ कि गर्दैन?
एकदमै सही कुरा गर्नुभयो, हेर्नुहोस्, एकदम सही ठाउँमा तपाईँले मलाई लानुभयो। हामी अबको समय, अब जति मेरो उमेर छ, अबको समय राष्ट्रलाई दिन्छु भनेर है कसम खाएर, कसम मात्र खाए छैनौँ हामीले।
कसम खाएर
हाम्रो तपाईँले अहिले मेरो पार्टीमा आबद्ध हुन चाहनुभयो भने तपाईँले माटोको शपथ खानुपर्छ।
ओहो
हामीले त भद्रकालीमा गएर रगत काटेर रगत चढाएर शपथ खाएछौँ।
भद्रकाली मातालाई साक्षी राखेर
हामी यो देशमा कुनै पनि उसमा चाहिँ नि गलत उसलाई प्रश्रय दिनेछौँ, होइन?
प्रश्रय दिँदैनौ।
माटोलाई धोका हुने काम हामीबाट हुने छैन, बरु हामी राजनीति छोडेर बसौँला नि, होइन भनेर हामी कसम खाएर आएका शक्तिहरू हौँ है। म जस्तै मेरा साथीहरू छन्, सबै जुझारू पनि छन्, कसम खाएका पनि छन्, होइन? मबाट कुनै गल्ती भयो भने ती साथीले मलाई नै कारवाही गर्छन् र म उनीहरूलाई पनि त्यत्तिकै निर्ममतापूर्वक कारवाही गर्छु। हामीबाट त्यो हजुरले पुरा पुरा न्यायको आशा राख्न सक्नुहुन्छ।
होइन, यसो अब तपाईँलाई मैले यहाँ पटक पटक बोलाइरहेको छु किनकि तपाईँ एउटा युवा नयाँ नाम पार्टीको जति नयाँ छ, जति सशक्त छ, त्यतिकै तपाईँको जुझारुपन छ। त्यो कारणले मेरो उद्देश्य पनि के हो त भन्दा क्यापिटल टेलिभिजन हेरिरहेका विश्वभरबाट हामीलाई निहालिरहेका आदरणीय दर्शक श्रोता है, हामी त अब एफएम मार्फत पनि गइरहेका छौँ। हामीले दिन खोजेको सन्देश पनि के हो भने यो देशमा म यो गर्छु त्यो गर्छु भनेर धेरै मान्छे आउने, ब्याकमा हेऱ्यो भने घट्नै घटना हुने, अनि गर्ने काम चाहिँ छलछाममै हुने भएको हुनाले हामी चाहन्छौँ दीपक सिंह महर्जन जस्ता मान्छेहरूले अब त्यो काम नगरून्। जे गरेर आएका छन् तपाईँको यो त अभिलेख भएर बस्छ नि त। यदि तपाईँले भोलि गल्ती काम गर्नुभयो भने त हामी यो फेरि फाइल पल्टाउँछौँ नि त, होइन? जनताले त थाहा पाउनुहुन्छ। भोलि दीपक सिंहले अघि भन्नुभयो नि जहाँ गल्ती हुन्छ हामी पुग्छौँ, भोलि तपाईँ पुगेका ठाउँका मान्छे फेरि तपाईँ ठाउँमा पनि त आइपुग्छन् नि त, होइन?
हजुर,
यो त दोहोरो हुन्छ। एनिवे, हामी यो क्रमलाई अगाडि लाने क्रममा यहाँहरूको एउटा अभियान यहाँले पनि भन्नुभयो, झट्ट सुन्दा भावनात्मक जस्तो देखिन्छ, राष्ट्रका शत्रु चिनौँ। शत्रु भन्ने बित्तिकै त हामी के हुन्छ, यसो साँध मिच्ने, सिमाना मिच्ने, होइन, अनि यसो बाटो मिल्दा ठेस लगाउने है, अनि गाली बेइज्जती गर्ने, यो मात्रै बुझ्छौँ। तर यहाँको शत्रु चाहिँ सानो नै छ, सानो हो नि त, जसले विधिको शासनमा बस्दिँदैन त्यो पनि शत्रु भयो, जसले नियम कानुनभित्र फैसला गर्दैन त्यो न्यायाधीश पनि शत्रु भयो, एउटा पुलिस वर्दी लगाएर गल्ती गर्छ भने त्यो पनि शत्रु भयो, एउटा वकिल कालो कोट लगाएर गलत काम गर्छ ऊ पनि भयो, एउटा पत्रकार होइन जसले एउटा संवेदनशील विषयलाई फ्याक्टरलाई अगाडि लगिरहेछ उसले पनि गलत काम आफ्नो पेसाको मर्यादा राख्दैन, मापदण्डभित्र बस्दैन भने ऊ पनि शत्रु भयो। यहाँहरूको त यही हो नि भाष्य, होइन?
होइन, हजुरले भने शत्रु चाहिँ कस्तो भयो भने हाम्रो एउटा शरीर हो, रुगा पनि हाम्रो लागि रोगै हो, ज्वरो पनि हाम्रो लागि रोगै हो, आँखा सानो दुख्यो रातो भयो भने त्यो पनि रोगै हो।
रोगै हो।
तर त्यो रोगहरू चाहिँ नि हामीले साधारणतया औषधि खाएर थोरै केयर गरेर निको बनाउन सक्छौँ।
निको बनाउन सक्ने भयौँ।
तर यहाँ त ठुला ठुला रोगहरू पनि छन् कि, होइन? त्यो रोगहरूको लागि चाहिँ नि के गर्नुपर्छ त भन्दाखेरि अहिलेको भएका सिस्टममा बसेकाहरूलाई त्यो सिस्टमबाट बाहिर राख्न सक्नुपर्छ र यसरी हुँदैन, अब यसरी हुन्छ है भनेर हामीले गरेर देखाउनुपर्छ।
हो, त्यसो भए अब भनिदिनुहोस् न त, अब के तपाईँहरूको माग चाहिँ व्यवस्था चेन्ज हो कि व्यवस्थामा सुधार हो त? अहिले त आइरहेछ नि व्यवस्था परिवर्तनका कुरा बेसरी आएछन्, होइन?
हो, यस्तो छ, हेर्नुहोस्, यही व्यवस्थामा गर्ने हो भने हाम्रो 21वटा बुँदाहरूमा चाहिँ नि संशोधन गर्ने हो भने, 21वटा बुँदालाई खारेज गर्ने हो भने यो व्यवस्था पनि ठिक छ, यही व्यवस्था पनि गर्न सकिन्छ।
ठिक छ,
ठिक त के हुन्छ, गर्न सकिन्छ है।
गर्न सकिन्छ,
होइन भने नयाँ व्यवस्थाको लागि पनि तयार रहनुपर्छ, होइन?
तयार हुनु पर्यो।
हामी त हरेक कुराको लागि तयार हुनुपर्छ, होइन? नयाँ व्यवस्थाको लागि पनि तयार हुनुपर्छ। अब 21वटा बुँदाहरू के के छन् त भन्नु भयो भने हेर्नुहोस्, सङ्घीयताले हामीलाई यो भालुको कम्बर भइसकेको छ, होइन? यो नेता दोस्रो तहका नेता भन्छु अझ म, पहिलो तहको नेताहरू बुढा भए तर आफ्नो कुर्सी छोडेनन्।
थेक्न नसक्ने भइसक्यो।
दोस्रो तहको नेता पनि त्यो हेर्दा हेर्दै बुढा हुन लागिसके, भइसके, तर पनि त्यो कुर्सीमा पुग्न पाएनन्।
ठाउँ नै पाएनन्।
अनि त्यसलाई के गर्ने त भनेर एउटा व्यवस्थापन त गर्नु पर्यो भनेर अब यो मुख्यमन्त्री मन्त्री सन्त्री यो बनाएर यिनीहरूको व्यवस्थापन गरौँ भनेर आएको व्यवस्था हो यो सङ्घीयता है।
त्यसलाई व्यवस्था गर्नलाई पर्यो। एउटा दलमा 7 जना उपाध्यक्ष भने जस्तै भयो कि यो त।
त्यो भएको भएर यो सङ्घीयता भनेको नितान्त नेताको व्यवस्थापनको लागि मात्र भयो नेपालको लागि। सङ्घीयताले विकास भएको मुलुकहरू छन्, नभएका होइनन् है। हाम्रो मित्र राष्ट्र भारत पनि सङ्घीयताले विकास भएको हो होइन।
गणतान्त्रिकै हो।
अस्ट्रेलिया हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, सङ्घीयताले विकास भएको हो। तर सङ्घीयताले कङ्गाल भएका देशहरू पनि त छन् नि। जस्तो कङ्गो हेर्नुहोस्, त्यहाँ अपार सुनखानी छ होइन, जलस्रोतको ठुलो भण्डार छ, उर्वर भूमि छ, जङ्गल छ होइन, तामा खानी छ, सुन खानी छ, पितल खानी छ, तर पनि विश्वको सबभन्दा गरिब पनि छ। किन त भन्दाखेरि त्यो लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक सङ्घीय गणतन्त्र पनि छ क्या त्यहाँ।
सङ्घीयताले खायो।
त्यो कारणले गर्दा त्यो विश्वको कङ्गाल छ। कस्तो देशमा चाहिँ सङ्घीयता त फाप्छ र कस्तो देशमा फाप्दैन त भन्दाखेरि जुन देश विभिन्न आकार प्रकारमा छुटिएका छन् तर प्रधान शत्रुलाई पहिचान गरेर त्यो प्रधान शत्रुसँग लड्नका लागि एक भएका छन्, त्यो त्यस्तो देश जस्तो अमेरिका, अस्ट्रेलिया होइन, त्यस्तो देशमा सङ्घीयता फाप्यो।
फाफ्यो।
अथवा कुनै अरू शक्तिले औपनिवेश बनाएका थिए होइन। इन्डियामा त हेर्नु भने 643वटा देशहरू थिए होइन, त्यो सबै देशहरू त टुक्रा टुक्राहरू नि, ब्रिटिसले आयो शासन गर्यो सबैलाई एक बनायो। त्यस्तोमा उनीहरूको केही मिल्दैन नि त, न भाषा मिल्छ, न संस्कृति मिल्छ, न सभ्यता मिल्छ, केही मिल्दैन। अब के मिल्छ त भन्दाखेरि यो सङ्घीयतामा गयो भने चाहिँ एक भएर त बस्न पाइन्छ
युनिटी हुन्छ।
होइन, युएनै हो नि सङ्घीय प्रणाली भने। अनि त्यो त्यस्तो देशमा फापेछ। अनि कस्तो देशमा फापेको छैन त भन्दाखेरि हाम्रो जस्तो देश जो एक थिए र त्यसलाई टुक्रा टुक्रा बनाइयो,
हामी त पहिले अलरेडी एक थियौँ।
एक थियौँ त्यसलाई टुक्रा टुक्रा बनाएर सङ्घीयतामा गएको मोडालिटी चाहिँ फाप्दैन र असफल हुन्छ। अहिलेसम्म विश्वमा 28वटा देशले सङ्घीयता प्र्याक्टिस गर्यो, त्यसमध्ये 14वटा देशमा एकदमै सफल भयो, जुन मैले भने इन्डिया, अस्ट्रेलिया, अमेरिका टाइपको होइन।
आदि इत्यादि।
अनि 13वटा देशमा असफल भयो, एउटा देशले खारेज गरिदियो। हेर्नुहोस् होइन, भन्न खोजेको के हो भने सङ्घीयता हामीलाई फाप्दैन र यो सङ्घीयता हटाएर पनि जान सकिन्छ यही व्यवस्थामा रहेर है।
रहेर।
अब धर्म पनि एउटा कस्तो हुन्छ भने, तपाईँ भन्नुहुन्छ भने म एउटा मेरो ओरिजिन चाहिँ बुद्धिस्ट उसबाट भएको होइन, तर म के चाहन्छु त देशलाई भन्दाखेरि धर्म निरपेक्ष होस् देश, तर देशको पहिचान त चाहिन्छ नि होइन।
पक्कै।
हिन्दू राष्ट्र सहितको धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ। हिन्दू राष्ट्र नेपाल धर्मनिरपेक्ष सहित भनेको मतलब धर्मको आधारमा कसैलाई भेदभाव चाहिँ नगर्ने, तर देशको पहिचान चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो माग छ होइन।
नगर्ने। धर्मको नाममा भेदभाव चाहिँ हुनु भएन होइन, तर एउटा पहिचान चाहिँ चाहियो।
भएन, पहिचान चाहिँ चाहियो। अब यसले के फाइदा गर्छ त होइन, के फाइदाको लागि गर्ने हो नि त होइन।
पक्कै
अब यो 21औं शताब्दी त आइडियोलोजीले चल्ने शताब्दी होइन, यो त विकास र समृद्धिले चल्ने शताब्दी हो।
होइन।
विकास र समृद्धिमा यो धर्मले के फाइदा गर्छ त भन्दाखेरि 1 अर्ब 25 करोड रजिस्टर्ड हिन्दूहरू छन् होइन। नेपालमा 81% देखायो, त्यो तथ्याङ्कले देखाएको कुरा हो होइन। 1 अर्ब 25 करोडको आस्थाको देश एउटा त चाहिन्छ नि। जस्तो मुस्लिम जहाँसुकै होस् न, मक्का मदिना त जान्छ नि, हिन्दूहरू जहाँसुकै आधार त गर्छ, हिन्दूहरू जहाँसुकै भयो भने हाम्रो एउटा राष्ट्र छ है, कहाँ छ?
जान्छ नि, नगए पनि मक्का मदिनालाई आदर त गर्छ नि।
नेपालमा छ, आराध्य देव पशुपतिनाथ छ भनेर आउने त्यो टुरिस्ट र त्यसले फरक पार्ने हाम्रो इकोनोमी, त्यसलाई हेर्ने हो नि।
त्यसको सांस्कृतिक असर होइन, सभ्यता
अनि सभ्यता त्यसलाई हेरेर पनि हामी त्यसमा हिन्दू राष्ट्र सहितको धर्मनिरपेक्ष राष्ट्रमा हामीले वकालत गरेका छौँ, जानुपर्छ।
जानुपर्छ भन्ने यहाँको माग।
अब भएन ल, किनभने किराँतले मान्दैनन् होइन, सपोज बुद्धिस्टले मान्दैनन् अथवा कुनै नमान्ला भने पनि यो भइरहेका सभ्यताहरू, भइरहेका धर्महरूलाई हामीले छोड्नु हुँदैन है।
अथवा कुनै एउटा वर्गले नमान्ला।
हामीले आयातित धर्मलाई अँगाल्नु हुँदैन, भइरहेका धर्मलाई छोड्नु हुँदैन।
सबैलाई महत्त्व दिनु पर्यो।
म बुद्धिस्ट हो भने मैले बुद्ध धर्म छोड्नु हुँदैन, आयातित धर्म अँगाल्नु हुँदैन होइन। अब यो अवस्थामा के गर्ने त भन्यो भने सनातन बौद्ध किराँत राष्ट्रमा पनि जान सकिन्छ हेर्नुहोस्, सबैलाई समेट्न सकिन्छ त्यो भयो भने होइन। तर त्यो हुँदाखेरि चाहिँ नि त्यो फाइदा हुँदैन कि, त्यो जुन फाइदा त्यो फाइदा हुँदैन।
त्यो पहिचान हुँदैन, हाम्रो पहिचान हुँदैन।
त्यो भएको भएर चाहिँ हामीले चाहिँ नि अहिले के गर्ने त भन्दाखेरि धर्मनिरपेक्ष होस्, सबैलाई धर्मको आधारमा कसैलाई भेदभाव नहोस्, तर राष्ट्रको पहिचानको रूपमा हिन्दू राष्ट्र होस् भन्ने हाम्रो यो छ।
नहोस्, हिन्दू चाहिन्छ। यो अब सबै धर्महरू भयो भने होला, आफ्नो जातको आफ्नो वर्गको पहिचान त आउला, तर अन्तर्राष्ट्रिय रूपमा देशको पहिचान चाहिँ आउँदैन भन्ने यहाँहरूको निष्कर्ष।
र आउला आउँदैन, हजुर हो निष्कर्ष हो।
हजुर।
अनि अब यही संविधानमा बसेर अहिले चाहिँ कस्तो देखियो भने आफूले चाहे 17,000 दुईजना मारेर होस् है, चाहे आफूले बोकिआएको बच्चादेखि बोकिआएको जन्मदेखि बोकिआएको सिद्धान्तलाई तिलाञ्जित गर्न परोस् होइन, सत्ताको लागि त्यो पनि गर्ने होइन, तर जसरी हुन्छ चुनाव जित्ने। चुनाव केलाई जित्ने भन्दा मन्त्री हुनलाई जित्ने होइन, सत्तामा जानलाई जित्ने होइन, सत्ता सुख भोग गर्नलाई जित्ने।
सत्ता हत्याउनु पर्यो।
यो परिपाटी देखिया भएर हामीले चाहिँ के भन्यौँ त भन्दाखेरि एउटा संसदले नीति निर्माणमा मात्र ध्यान दियोस्, संसदले सरकार बनाउनतिर ध्यान नदियोस् र प्रशासनमा नजाओस् भनेर हामीले चाहिँ नि सरकार बनाउने बढी छुट्टै, कानुन बनाउने बढी छुट्टै।
प्रशासनमा नजाओस्।
जसले कानुन बनाउँछ संसदबाट जितेर आउँछ, जनताबाट अनुमोदित भएर आउँछ, उसले कानुन बनाउँछ, नीति निर्माण बनाउँछ होइन, ऊ सरकारमा जानु पाउँदैन। भनेको मतलब कुनै पनि सभासद सरकारमा जानु पाउँदैन,
सांसदहरू सरकारका मन्त्री हुन पाएनन्।
पाएन। त्यसले के फाइदा गर्छ होइन, त्यसले के फाइदा गर्छ त? हामी त हरेक कुरालाई फाइदामा हेर्नु पऱ्यो नि, हामी त गरिब छौँ, पहिला त धनी हुनु पऱ्यो नि। त्यसले के फाइदा गर्छ त? त्यसले के फाइदा गर्छ त भन्दाखेरि हाम्रो चुनाव खर्च स्वाट्टै घट्छ। म अब करोड करोड रुपियाँ खर्च गरेर म चुनाव लड्दिनँ, किनकि म मन्त्री हुन पाउँदिनँ, कमाउनु जाने ठाउँ जानु पाउँदिनँ भन्ने हुन्छ एक हिसाबले।
कमाउने ठाउँमा जाँदिनँ।
अनि मन्त्री हुन नपाएपछि धेरै खर्च गर्दैन, टिकट दिए पनि मलाई टिकट नदे भन्छ पार्टी। अहिले जुन टिकटको हारालुस भइरहेछ, मलाई टिकट नदे किन म मन्त्री हुनुपर्ने छ भन्ने हिसाबमा जाला होइन।
भइरहेछ।
यो कुराले अब फेरि अब जुन मन्त्री हुन पाउँदैन उसले कडा कानुन बनाउँछ, आफूले त त्यो ऊ गर्नु पर्यो होइन, कन्ट्रोल लिनु पर्यो, त्यसले कडा कानुन बनाउँछ, कडा कानुन बनाउँछ।
त्यसलाई कन्ट्रोलिजममा ल्याउनु पर्यो। घोडाको लगाम ताने जस्तै भयो नि त्यो त।
अनि त्यो भएपछि एकदमै ब्यालेन्समा सरकार जान्छ। र समृद्धि भने त हेर्नुहोस् न, हामीले सिङ्गापुरको धेरै कुरा गर्छौँ, ली कुवान युले ऊ गरेर धेरै पढ्छौँ गाथा होइन, 10 वर्षमा भएन त समृद्धि होइन।
एकदमै।
मेरो बुवा हजुरले 1989मा महाराजगञ्जमा घर बनाऊ कि यो बेचेर दुबईमा जग्गा किनौँ भन्नुभएको थियो। त्यो बेला दुबईमा त्यो महाराजगञ्जमा जति हाम्रो जग्गा थियो त्योभन्दा 4 गुणा बढी जग्गा त्यो पैसा ल्याउँथ्यो दुबईमा।
दुबईमा।
अब दुबई कहाँ पुग्यो, हामी कहाँ पुग्यौँ हेर्नुहोस्।
दुबई बनाउने पनि त हामी जस्तै, हामी अझ विशेष गरी नेपाली हो होइन त, नेपालीले दुबई बनाइदिइरहेछ।
अनि त्यही त भन्न खोजेको के भने एउटा राम्रो नीति भयो भने विकास गर्नलाई धेरै लामो समय कुर्नु पर्दैन होइन, विकास छिटै पनि गर्न सकिन्छ क्या, द्रुत गतिमा पनि गर्न सकिन्छ।
अनि नीति चाहियो, नीति चाहियो।
किनभने अहिले विश्वको जुन आधुनिक प्रविधि छ त्यसले गर्दा विकास झन् छिटो गर्न सक्छौँ होइन, झन् छिटो गर्न सक्छ।
भनेपछि त
तर माथिल्लो तहमा बसेकाहरूमा विकास गर्न सक्ने भिजन चाहियो, दृष्टिकोण चाहियो, इच्छा शक्ति चाहियो होइन, र त्यो इमान्दारिता चाहियो क्या सबभन्दा ठुलो कुरा।
इच्छा शक्ति चाहियो। एकदमै।
अहिले हामी नेपालीमा सबभन्दा खडेरी परेको भनेको इमान्दारिताको, चाहे नेतामा होस् होइन, चाहे पिउनमा होस् क्या, इमान्दारितै भएन क्या हाम्रोमा।
शिरदेखि पाउसम्म इमान्दारी शब्दै छैन के, छैन।
हजुर, अनि त्यो भएको भएर अहिले हामी चाहिँ दिन प्रतिदिन पछाडि हट्दै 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 यो देशै नरहने अवस्थामा पुगिसकेपछि ल राजनजी अब राजनीति पार्टी नखोली भयो त, ल भन्नुहोस् त, अनि लाग्नु परेन, कसले बनाउनु त, एकजना न एकजना त ऊ गर्नु पऱ्यो नि।
ओह्रालो लाग्दै गइरहेको छ। पक्कै लाग्नु त पर्यो है।
एउटा कुरा मलाई एउटा मेरो अब राजनीतिक गुरुले भन्नुहुन्छ, हाम्रो प्रशिक्षण कार्यक्रममा जहिले पनि प्रायः एउटा उदाहरण दिनुहुन्थ्यो, जङ्गलमा ठुलो आगो लागिरहेको थियो अरे क्या होइन, सब चराचुरुङ्गीहरू भागाभाग होइन, अब त्यो जनावरहरू सबै बाघ भालु बिरालो सब भागाभाग होइन, सब भागाभाग।
जन्मेको सार त हुनु पर्यो।
एउटा काग चाहिँ जाँदो रहेछ अरे, खोलामा जाँदो रहेछ, पानी ल्याउँदो रहेछ, त्यो आगो जङ्गलमा फाल्दो रहेछ पानी, फेरि गयो ल्यायो फेरि फाल्यो।
निभाउनलाई।
हेर्नुहोस् है, अचम्म मान्यो मयुर सयुरहरू, ए तँ के गरेर डढेर मर्लास्, यो सानो पानी ल्याएर त
चुच्चामा पानी ल्याएर फालिरहेछ।
हुन्छ भन्दाखेरि उसले के भन्छ, यो निप्छ कि निप्दैन भन्ने त मलाई थाहा छैन, मैले ल्या पानीले, तर मलाई मेरो पुर्खाले के सिकाएको छ भने आगोलाई पानी हालिदिएपछि निप्छ, त्यति मलाई थाहा छ, मैले गर्नुपर्ने कर्तव्य चाहिँ म गर्छु भने।
त्यति थाहा छ।
अब त्यो सबै नभागेर सबैले पानी हाले भए त त्यो निप्थ्यो, सबै त्यहीँ बस्न पाउँथ्यो।
निप्थ्यो होला, पक्कै निप्थ्यो।
अहिले नेपालको ठ्याक्कै त्यही छ अवस्था, सबैजना यहाँ आगो लागिरहेछ, सबैजना अस्ट्रेलिया अमेरिका नसके पनि खाडी भागाभाग छ।
स्थिति त्यही भएको छ। सकेसम्म नेपाली नागरिकता सहित बोकेर, नसके त्यागेर, होइन? अब नागरिकता पनि दुईटा चाहिने भयो, सबैतिर उनीहरू यसरी गइरहेछन्। अनि फेरि एउटा अचम्म लाग्दो, हुन त बाहिर बस्नेहरूले नेपालको माया गर्नु हुँदैन भन्ने कुरो होइन, यो हाम्रो प्रसङ्ग पनि होइन, त्यो सान्दर्भिक पनि नहोला।
हजुर।
तर के भने देशभित्र चाहिँ बवन्डर भइरहेछ, बाहिर बसेर उहाँहरू आवाजमा बवन्डर गरिराख्नु भएको हुन्छ, त्यो पनि कता कता ठिक होइन होला। आफ्नो भूमिमा के भइरहेको छ भन्ने कुरा आवाज उठाएर यहाँ सजगता गराउन आफ्नो भूमिका पनि सँगै चाहियो अलिकति। हुन त अब बाध्यताले पनि मान्छे गएका छन्, नीति निर्माण छैन, रोजगारी छैन भन्छन्, यहाँले अघि भन्नुभयो। उताबाट चाहिँ साइकलमा तरकारी बेच्ने मान्छे आयातित भइरहेछ, 10,000बाट साइकलको व्यवसाय सुरु गरेर उसले छोराछोरी यहीँ पढाइरहेछ, 2-4 वर्षमा घर जग्गा किन्छ, होइन?
अहिले राजनजी, म त न्यु रोडमै व्यापारी गर्ने भएर, म न्यु रोडकैमा भएर न्यु रोडकै पेरिफेरीको कुराहरू मलाई धेरै थाहा हुन्छ। तपाईँ चाहे मिसेसको लागि ब्लाउज सिलाउनु जानुहोस्, चाहे गहना बनाउनु जानुहोस् है, पहिला गहना साकेहरूले बनाउँथ्यो भने अहिले सबै बङ्गलादेशबाट आएका कालीगढहरूले बनाउँछ होइन।
बनाउँथ्यो, हो हो, एकदम एकदमै।
चाहे तपाईँ पेन्ट सुट बनाउनु जानु, दाउरा सुरुवाल कसले बनाउँछ अहिले?
अनि बनाउँछ, हो,
दाउरा सुरुवाल मधेसीले बनाउँछ होइन। मधेसका, हाम्रो नेपाली मधेसी होइन, इन्डियाबाट आएकाहरूले बनाउँछ है,
छिमेकी मधेसी, छिमेकी हाम्रा मधेसी होइन, छिमेकी मधेसी,
उनीहरूले बनाउँछ। हेर्नुहोस् होइन, भनेको मतलब के भने काम नभए उनीहरू आउँथ्यो त।
हो त,
आज हाम्रो संस्कृति धरी उनीहरूले बनाउँछ भनेपछि त हामी त अनि पानीमा चुल्लु भएर पानी डुबेर मर्नुपर्ने अवस्था आएन भने, अनि मर्नु भएन भन्नु त त्यो कामहरू त हामीले गर्न सक्छौँ नि होइन।
त्यही त। डाडुमा पानी त तल मर भने जस्तै भयो होइन? एकदमै। सर, हामी अब तपाईँ जस्तो युवा, तपाईँसँग अनुभव भन्दा पनि बढी अहिलेको अवस्थामा देखेर मुटु पोलेका विषय धेरै छन्, सुधार गर्नुपर्छ भनेर लाग्नु भएको छ, धेरै बुँदाहरू बनाउनु भएको छ, पार्टी पनि त्यस्तै दर्बिलो बनाउनु भएको छ, युवाहरूलाई समेट्नु भएको छ। विशेष गरी तपाईँको पार्टीमा चाहिँ विभिन्न क्षेत्रका बौद्धिक व्यक्तित्वहरू बढी समेट्नु भएको छ है। अब तपाईँसँग त यो घन्टौँ कुरा गर्दा पनि सकिने अवस्था छैन। अहिले देश दुखेको छ, हेर्नुहोस्, कतै बमजनमा देश दुखेको छ, कतै राजदरबारको कुरा लिएर दुखिरहेछ, कहिले चाहिँ राज संस्थाको कुरा उठिरहेछ, कहिले नदी बेचिएका कुरा छन्, कतै सगरमाथाको हाइट घटेका कुराहरू आउँछन्, कतै लुम्बिनीमा गलत मान्छे प्रवेश भएको कुरा आउँछन्, कतै पशुपतिनाथ ठेक्का दिएको कुरा आउँछ, कतै एयरपोर्टमा चाहिँ अर्कोलाई प्रशासन दिएको कुराहरू आउँछन्। हामी त दैनिक नेपालीहरू त समाचार सुन्ने अनिखेर टाउकोमा हात राख्ने बाहेक केही गर्न सकिरहेको अवस्था छैन। अघि यहाँले भन्नुभयो नि, त्यो माथि बस्नेहरू नै गलत भइदिएपछि कसैले केही गर्न सक्ने अवस्था छैन। भाष्य गलत भएको छ, संस्कृतिलाई गलत व्याख्या गरिँदैछ, सभ्यता मासिँदैछ, संस्कृति भासिँदैछ। तपाईँ एउटा नेवारको छोरा, म जातले बाहुनको छोरा, अब हामी चाहिँ फुट ल्याइदिएको छ। हिजो त हामी दाजुभाइ मिलेर बसेका थियौँ त, होइन? तपाईँ र मेरो घर नजिकै थियो, हामी छिमेकी थियौँ, दाजु भन्थ्यौँ, काका भन्थ्यौँ। आज चाहिँ तपाईँको जातले बोलाउनु पर्ने भएको छ, त्योभन्दा पहिला पार्टीले बोलाउनु पर्ने भएको छ। यो कङ्ग्रेसी, यो माओवादी, यो माले, यो नागरिक शक्ति भन्नुपर्ने भएको छ। यी अवध कुरा हुँदा हुँदै पनि अब तपाईँसँग बस्नुपर्ने धेरै कुरा हुँदा नि हामी समयको अन्तरालमा पुग्यौँ, हाम्रो निर्धारित समय सकिसकेको छ। यहाँले जाँदा जाँदै भन्नै पर्ने केही छुटेको छ भने मैले एकै वाक्यमा सोधेँ, त्यो चाहिँ
अब समय एकदम सानो भएको भएर मैले भन्छु, हामी सबैलाई टाउको लुकाउनको लागि जसरी हामीले घरको आविष बनाउँछौँ, घर हामीलाई किन चाहियो र?
एकदमै
त्यही अन्तमा गएर टाउको लुकाउनुको लागि होइन, त्यसको लागि पनि हाम्रो देश बनाउनु पर्ने छ होइन।
त्यही नै हो।
विभिन्न कारणले विदेश गएका साथीहरूले पनि प्रविधि सिकिसक्नु भएको छ होइन।
हो,
अब त्यो साथीहरू पनि यता आउनु पर्यो, यो देशलाई बनाउनु पर्यो। हामीले देश बनाएनौँ भने हाम्रो सन्तान दरसन्तानहरू कहाँ जान्छन् भोलिका दिनमा होइन?
एकदमै
सधैँ दास भनेर बस्ने, विदेशमा गएर त अर्काको दासै बन्ने हो नि, सेकेन्ड क्लास सिटिजनै बस्ने हो नि होइन।
हो नि, हो नि, एकदमै एकदमै।
त्यस कारणले गर्दा पनि हामी आउँ यहाँ होइन, नागरिकता त्यागेर आउन सक्ने नागरिकता त्यागेर आउँ, नागरिकता त्यागेर आउन नसक्नेहरू यत्तिकै आउँ, केही गरौँ, एकजुट हौँ, यहाँ बगाउँ।
त्यहाँ बगाउने पसिना नेपालमा बगाइदिउँ।
यहाँ अवसर पनि धेरै छ, त्यहाँभन्दा कमाइ पनि धेरै छ, म ग्यारेन्टी गर्न सक्छु।
एकदमै एकदमै।
त्यहाँभन्दा कमाइ पनि धेरै छ, हरेक सेक्टरमा कमाइ धेरै छ यहाँ। त्यहाँभन्दा श्रम पनि यहाँ कम गर्नुपर्छ। यहाँ अझ धेरै कुराहरू हाम्रो खोलिसकेका छैनौँ होइन। त्यो कुराहरूमा धेरै अवसरहरू छ यहाँ। यहाँ राम्रा होटेलहरू खुलेका छैनन्, होटेलमा अवसर छ हेर्नुहोस् होइन। थोरै पैसा पुँजी छ भने साना साना रेस्टुरेन्टहरूमा अवसर छ। तपाईँ ठमेलमा जानुहोस् त, एउटा सानो स्टलमा सटरमा चाहिँ नि कोरियनले त्यो चिकन पोलेर बेचिरहेको हुन्छ। त्यो नेपालीले किन गर्न सक्दैन हौ?
होइन, बाग बजारको एउटा कुनामा चाइनिजले जुत्ता बेचेको कुरा त नेपालभरि प्रसिद्ध छ त।
जुत्ता बेचिरहेछ होइन। त्यो कारणले गर्दाखेरि यहाँ अवसर धेरै छ, अझ पनि अवसर धेरै छ यहाँ। र हामी नेपालीहरू फेरि परिश्रमी जाति हौँ, परिश्रम गर्नु हामी एक घोडाको लगाम ला जस्तो गरेर गर्छौँ। त्यस कारणले यहाँ आएर गऱ्यो भने यति धेरै अवसर छ, यति धेरै। अस्तिको दिनमा हामीले रोपेको गोलभेडा दिल्ली पुग्यो, गर्व लाग्दैन हामीलाई?
त्यो अवसर धेरै छ यहाँ। हेर्नुहोस्, अहिले खेतीपाती गर्ने नै हो भने पनि धेरै ठाउँहरू खाली छन्।
छ। मैले आज एउटा समाचार नै सुनेको थिएँ, सुन्तला बेचेर 2 करोडको घर काठमाडौँमा किने भनेको सुनेको थिएँ।
अनि ल हेर्नुहोस् त कति पोजिटिभ समाचार।
पछि त्यो दाजुले हुन्छ भने हामी भाइहरूले किन हुँदैन, होइन?
अनि किन हुँदैन,
छिमेकी दाइले साइकलमा तरकारी बेचेर परिवार पाल्न हुन्छ भने हामी यहीँ जन्मेका मान्छेले किन हुँदैन?
किन हुँदैन?
मात्रै इच्छा शक्ति, राष्ट्रप्रतिको माया र आफू नेपाली हुनुको गर्व चाहिँ लिन सक्नु पर्यो, होइन?
हजुर हजुर,
यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्ना यी गहन विचारको लागि यहाँलाई हार्दिक धन्यवाद।
अवसर दिनुभयो त्यसको लागि हजुरहरूको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले हामीले तातो तातो कुराकानी गऱ्यौँ। दीपक सिंह महर्जन जो नागरिक शक्ति नेपालका काठमाडौँ जिल्लाका अध्यक्ष हुनुहुन्छ, त्यो त उहाँको एउटा पदीय दायित्व होला, तर उहाँ एउटा जुझारु युवा हुनुहुन्छ, मातृभूमिको माया गर्ने युवा हुनुहुन्छ। अनि आफू एउटा जातीय सङ्गठनभित्र, जातीय क्षेत्रभित्र, एउटा परिस्थितिभित्र मात्रै नबसेर यो समग्र नेपालको माया गर्नुपर्छ। हामी सबै नेपाली दाजुभाइहरू विश्वको जुन कुनामा पुगे पनि नेपालमा फर्केर नेपालको सेवा गर्न सक्यौँ भने नेपाललाई समृद्धितर्फ लाने मात्रै होइन, हामी आफै समृद्ध छिटै हुन्छौँ। यहाँ धेरै सम्भावना छ भनेर सम्भावनाको खोजी गर्दै त्यसको उपाय ल्याउँदै अगाडि बढेको एउटा युवा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हामीले निम्तायौँ, उहाँसँगको यो तातो बहस यहाँ समक्ष राख्यौँ। यहाँलाई कस्तो लाग्छ कार्यक्रम समग्र हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्ने आशा गर्दै आजको यो बसाइबाट हाम्रा अतिथि दीपक सिंह महर्जन सहित म कार्यक्रम प्रस्तुता राजन नेउपाने बिदा हुन्छु। तपाईँको सम्पूर्ण समय शुभ भएर बितोस्। जय होस्, नमस्कार।